आदरणीय दर्शकवृन्द नमस्कार छ। आज म तपाईलाई यो ममता काफ्ले मारिनुको विशेष किसिमका कुराहरू रहेका छन् र धेरै न्युजहरू पनि आएका छन्। अहिले म तत्काल तपाईलाई गुगलमा गएर देखाउँछु, गुगलमा गएर तपाईलाई सर्च गरेर देखाउँछु के के भइरहेको छ। यहाँ चाहिँ मैले गुगलमा ममता काफ्ले भनेर हानेको छु र गुगलमा हान्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न किसिमका सामाजिक सञ्जालमा विभिन्न किसिमको यहाँ चाहिँ न्युजहरू हालेको छ। यहाँ देख्न सक्नुहुन्छ ममता काफ्लेको घरमा दोस्रो पटक छापा गर्दा भेटियो ठुलो रहस्य भनेर भनेको छ। प्रहरी प्रमाण नरेशले के के गरे भन्ने कुराहरू छ। ममता काफ्लेको प्रकरणमा नरेशको हत्या गरिएको हुन सक्छ भन्ने कुराहरू यहाँ देखाइएको छ। र अर्को कुरा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ the search for the missing mother भनेर भनेको छ हैन। यो चाहिँ अमेरिकामा अहिले चाहिँ जो आमा हराएकी छन्, जो ममता काफ्ले हराएको छ, जो तथ्य चाहिँ निस्केको छैन, तिनलाई चाहिँ खोज्नका लागि चाहिँ त्यहाँका धेरै मान्छेहरू यसरी लागि परेका छन्। सूचनाको आधारमा र विभिन्न किसिमका मान्छेहरूलाई भेटेर चाहिँ ममता काफ्लेको बारेमा थोरै कुराहरू गरिरहेका छन्। यसरी चाहिँ व्यापक रूपमा चाहिँ अहिले चाहिँ अमेरिकामा चाहिँ एउटा ठुलो रहस्य बनेको छ। यस विषयमा चाहिँ उहाँको श्रीमानले साँच्चीकै त आफ्नो श्रीमतीलाई मारेकै हो त भन्ने कुराको प्रमाणित तथ्य अहिलेसम्म आउन सकेको छैन। विशेष किसिमका कुराहरू त देखिएको छ, विभिन्न चक्कुदेखि लिएर खुन र झरेको खुनदेखि ब्याटदेखि चाहिँ वासरुमसम्म खुनहरू देखिएको छ। तर पनि उहाँको साँच्चीकै उहाँको श्रीमानले नै मारेको हो भन्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन। र अमेरिकामा अहिले चाहिँ धेरै धेरै मान्छेहरू लागेर चाहिँ खोज्दैछन्। यस विषयमा ठुलो बहस पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, मैले चाहिँ भिडियो देखाएँ, यहाँ चाहिँ इमेजमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरूले चाहिँ ममता काफ्लेको बारेमा चाहिँ खोज तलास गर्दै आउनुभएको छ। यति बेला अहिले चाहिँ रहस्यमय घटना घटेको छ। यो घटना चाहिँ यदि हाम्रो नेपाल अथवा अन्य देशहरूमा नेपालीहरू गएर चाहिँ आफ्नो श्रीमानबाट श्रीमती मर्ने, श्रीमतीबाट श्रीमान मर्ने भन्ने विषयका कुराहरूमा चाहिँ नहोस्, त्यस्तो कुराहरू नमरोस् र सचेत हुन्, सबै कुराहरूको जानकारी लिनुपर्छ। त्यस किसिमको चाहिँ आफ्नोलाई चाहिँ आफूमा घट्ने घटनाहरू यसरी चाहिँ घट्नु हुँदैन। र अहिले चाहिँ एउटा सानो बच्चाको आमा मर्दाखेरि चाहिँ उहाँलाई चाहिँ खोजी तलासी चाहिँ भइरहेको छ। अहिलेसम्म पनि उहाँको ममताको चाहिँ शव भेटिएको छैन। र यस विषयमा मैले थोरै बोलेँ, यदि मैले गल्ती बोलेछु भने प्लिज माफी चाहन्छु र हाम्रो यस च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र अन्य कुराहरूमा तपाईँलाई चाहिँ हामी त्यसै गरेर अपडेट दिइरहनेछौँ। साँच्चीकै नै यो दुःखदायी घटना छ। यो घटनाले एकदमै पिरोलिएको छ। प्रत्येक नेपालीहरूको मन मस्तिष्कमा यो घटनाको रहस्य रहेको छ। प्लिज यो त छिट्टै नै यसको रहस्यको, यसको चाहिँ केसको चाहिँ समाधान होस् भन्ने कुरा पनि तपाईँहरूको माझमा अवगत गर्न चाहन्छु। हस्त धन्यवाद।